भुन्टीलाई सिध्याउन खोज्दा आफै सकिए भूपेन्द्र। पुलिस आएर भूपेन्द्रलाई पक्रेर जेल लगेर गयो। जेरीलाई पहिला नै भुन्टीले जेल पुर्याइसकेकी छिन्। अब भूपेन्द्रको जिन्दगी कस्तो होला? आमा र भाइ पनि भूपेन्द्र र भूपेन्द्रकै पक्षमा बोलिरहेका थिए, तर उनीहरूको पनि बोली बन्द भयो, किनकि उनीहरूले गर्नु नगर्नु ठुला ठुला गल्तीहरू गरिसकेका छन् र उनीहरूले गरेका गल्तीहरूलाई ढाकछोप गर्न खोज्दै गर्दा भूपेन्द्र र भूपेन्द्रका परिवार सबै फस्ने ठुलो शङ्का भने लागिरहेको। जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। भुन्टीलाई सिध्याउन खोज्दा आफै जति नै माफी मागे पनि, जति नै डर तरास भए पनि भुन्टीले भने माफी दिइनन्। पुलिस आयो, अब उनीहरूलाई कुनै पनि हालतमा जेल लान्छ। अझ भुन्टीलाई यो सारा अडियो रेकर्ड एआईबाट बनिएको हो भन्न लगाउन जबरजस्ती डोरीले बाँधेर यातना दिन खोज्दै थिए। त्यति नै बेला एक्कासी पुलिस पुगेपछि सबैको होस उड्यो। भूपेन्द्रलाई घरबाट भगाउन खोज्दै गर्दा रङ्गेहात कोठाभित्र सबैले भुन्टीलाई टर्चर दिइरहेकै अवस्थामा पुलिसले प्रमाणसहित फेला पार्यो। अब यिनीहरूको अन्त्य निश्चित भइसकेपछि अब यिनीहरूलाई पुलिसले लगेर जाक्ने पक्का भइसकेको छ र अब यिनीहरूले के गर्छन् होला त? बाटोमा भुन्टी उजुर गर्न हिँड्दै गर्दा बाह्र आमा र भाइले सम्म पनि छोडेनन्। जे मुखमा आयो त्यही बोल्दै थिए। तर अहिले सारा कुरा थाहा पाउँदा पनि आफ्नै छोरालाई जोगाउने र बचाउने जस्ता कुराहरू उनीहरूबाट आइरहेको थियो। तर भूपेन्द्रले कत्रो ठुलो गल्ती गरेको हो भन्ने कुरा बुझेका भने सिर्फ भूपेन्द्रका दाई मात्रै थिए। दाईले भुन्टीलाई सपोर्ट गरिरहेका थिए। वास्तवमै आफ्नै श्रीमती मार्न पछि नपर्नेले दाजुभाइलाई कहाँ छोड्ला भन्ने आश गर्न सकिन्थ्यो र कहाँ सक्नु, किनकि उनीहरूले सम्पत्तिकै लागि भुन्टीलाई मार्न खोज्दै थिए भने त्यही सम्पत्ति भोलि बाँडफाँड हुँदै गर्दा आफ्नै दाजुभाइलाई नसिद्ध्याउला भन्न कहाँ सकियो त? त्यही भएर होला सायद भूपेन्द्रका दाजुले भूपेन्द्रलाई साथ नदिएर भुन्टीलाई साथ दिएका होलान्। तर जे गल्ती गर्यो भूपेन्द्रले त्यसको सजाय अवश्य पाउनुपर्छ र यस्तो सजाय पाउनुपर्छ कि जुन कुरा फेरि नदोहोरियोस् र भुन्टीको जिन्दगी सफल होस् र उज्जवल होस् भन्नका लागि मात्रै भए पनि भूपेन्द्रले सजाय भने पाउनुपर्छ, किनकि भूपेन्द्रको सोच निकै घटिया र गलत हुँदै गइरहेको छ। कसैकी छोरी र आफ्नै श्रीमतीलाई मार्छु जस्ता कुराहरू गर्न थाल्ने र प्लान बनाउनेले भोलि कसैलाई पनि नछोड्ने निश्चित भने पक्का थियो। तर पनि परिवारमा आफ्नै आमा जसले संस्कार राम्रो दिनुपर्थ्यो उसै त्यो खालको भएपछि त्योबाट जन्मेका सन्तानहरूले कस्तो शिक्षा पाउलान् भन्ने प्रश्न त्यहाँ खडा भएको छ। भुन्टीलाई सधैँ नराम्रो गर्ने र हेप्नेहरूको भने अब दिनदिनै उल्टो गिन्ती सुरु भइसकेको छ। सुकुमायाले भूपेन्द्रसँग पनि बदला लिनलाई खोजिरहेकी छिन् भने ठुला ठुला प्रमाणहरू फेला पारिसकेकी छिन् र उता भूमिकाको पनि अहिले निकै ठुलो तनाव भने भइसकेको छ। घरमा सबैले कुट्ने पिट्ने र यातना दिँदै राख्ने, खानासम्म पनि नदिने गरिरहेका छन्। जसरी विगतमा भुन्टीलाई गरेको थियो त्यसै पालोको पैँचो तिराइरहेका छन् उसका परिवारले पनि। र उसलाई अझै पनि पछुतो भनेको लागेको छैन कि परिवारले मलाई सपोर्ट गर्छ, मेरो माइती धेरै धनी छन् र माइती धनी भएकै कारण तिमीहरूको अन्त्य हुनेछ, पुलिस लिएर चाँडो आइहाल्नु पर्यो, मलाई हैरान पारिसकेको छ भन्दै आफ्ना बाउलाई फोन गरेर सुनाउँदै हुन्छन्। तर सबै कुरा सुनाउन खोज्दा खोज्दै भूमिकाको श्रीमान भने त्यही ठाउँमा आइपुगेका हुन्छन् र त्यही सबै कुरा सुनिसकेपछि उसको मुख थुन्दै ससुरासँग मिठो वचन बोल्दै त्यस्तो होइन यस्तो भएको हो भन्दै सुनाउँछन्। तर वास्तवमा भूमिकाका बुवालाई भने केही न केही भइरहेको छ कि भन्ने डाउट भने लागिरहेकै हुन्छ। तर जसरी भूमिकाले विगतमा भुन्टीलाई दिएका टर्चरहरू थियो त्योभन्दा धेरै ठुला ठुला समस्याहरूको तर पनि भूमिका त्यो घरबाट निस्किन भने पाइनन्, किनकि उसले निकै त्यहाँबाट भागेर जाने र परिवारलाई सबै कुरा सुनाउने, पुलिस ल्याउने र आफ्नो श्रीमान र परिवारलाई यातना दिने ठुलो प्लान बनाइसकेकी थिइन्। तर आफूले नै भोग्नु परिरहेको छ अहिले। जसरी बाटोमा निस्किँदै गर्दा मोटरसाइकललाई अर्थात् स्कुटीलाई लिफ्ट माग्दै गर्दाखेरि आफ्नै आमाजु दिदी परेको र आफ्नै आमाजु दिदीले फर्काएर घरसम्म पुर्याएपछि यातना सुरु भएको थियो। र उता भुन्टीलाई भने उनीहरूले मार्नेसम्मका प्लान बनाउँदै थिए भने सारा रेकर्ड सुकुमायाको मोबाइलमा आइसकेको छ। अब भूपेन्द्रको अन्त्य निश्चित भइसकेपछि अब जेरी पनि बच्नु हुँदैन भन्ने सुकुमायालाई लाग्न थाल्यो, किनकि सुकुमायाकै कारण आज भूपेन्द्र यो अवस्थामा पुगेका हुन्। आफ्नी श्रीमतीलाई मार्नेसम्मका कुराहरू कसरी आउँछन् र आफ्नै श्रीमतीसँग डिभोर्स हुन खोज्दै गर्दा पनि आफूले नै गरेका गल्तीहरूको रियलाइज गर्नु त कता कता र श्रीमतीलाई सहजै रूपमा अंश दिएर छुट्याउनु त कता हो कता, उल्टै मार्ने र धम्क्याउने जस्ता कुराहरूको त्यहाँ रेकर्ड गरिसकेकी छिन्। उनीहरू बिचमा बनिरहेको प्लानलाई अब असफल बनाउनका लागि र उनीहरूलाई सजाय दिनका लागि त्यो अडियो रेकर्ड नै प्रमाण पुग्दो भएको छ। तर अब भूपेन्द्रको मूल सातो भने उडिसकेको छ, किनकि सारा रेकर्ड भइसकेको कुरा भूपेन्द्रलाई थाहा भइसकेको छ। र अब भूपेन्द्रले बोलेका ती शब्दहरू र जेरीका ती आवाजहरूले गुन्जिँदै गरेका ती अडियो रेकर्डहरूले भने भूपेन्द्रको अन्तिम कारबाहीमा सपोर्ट गर्ने र भूपेन्द्रको अन्त्य निश्चित देखिन्छ। भूपेन्द्रको हार निश्चित हुने भएपछि भुन्टीलाई फकाई फुल्याई गरेर केस फिर्ता लिने र भुन्टीलाई सिद्ध्याउने ठूलो प्लान बनाउँदै गरेका भूपेन्द्र र जेरीका सारा प्रमाणहरू भुन्टी अर्थात् सुकुमायाको मोबाइलमा रेकर्ड भए। जसरी अदालतले अर्को हप्ता मात्र डिसिजन दिन्छ भन्ने कुरा चलिरहँदा र सधैँ मुद्दा लम्बिरहँदा पुरा प्रमाण भुन्टीसँग पनि नहुँदै गर्दा केही कुराले रोकिएको थियो। तर अहिलेको यो अडियो रेकर्डले भने भुन्टीले न्याय पक्का पाउँछिन्। तर न्याय पाए सँगसँगै भुन्टी निकै दुखी भने पक्कै हुन्छन्, किनकि त्यति धेरै माया गरेका श्रीमानले आफ्नै श्रीमती अर्थात् मलाई कसरी मार्छु जस्ता मार्ने जस्ता प्लानहरू बनाउन थालेका रहेछन्। कति दुःख लाग्दो जिन्दगी। र उसलाई जति माया गरे पनि उसले मलाई कहिले माया गरेको रहेनछ भन्ने कुरा यहाँबाट पनि प्रमाण हुन्छ। र ऊ जस्तो सोच विचार भएको मान्छेले अब जिन्दगीभरि साथ दिन्छु भनेर आए कि म कति मूर्ख रहेछु, मैले नचिने पनि मेरा आफ्ना आफन्तहरूले चिनेर मलाई जोगाउन र बचाउनका लागि यो काम गरिराख्नु भएको रहेछ। आखिर मलाई यत्रो वर्षसम्म सँगै बस्दाखेरि पनि मैले उहाँको यथार्थ कुरा बुझ्न सकिनँ, तर आज आएर उसले दिएका अभिव्यक्तिहरूबाट मलाई निकै ठुलो तनाव हुन थालेको छ भन्दै भुन्टीले आँखाभरि आँसु बनाउँदै उसका दाजु र आमा भाइहरूमाथि सबै कुरा पोख्छिन्। तर सबै कुरा पोख्दा पनि परिवारले कहिले कुरा बुझ्दैन, तर दाजुले भने कुरा बुझिसकेका हुन्छन्। तर दाजुले कुरा बुझे पनि भुन्टीका मनमा भने खुसी कहीँ थिएन र देखिएको पनि थिएन, किनकि भुन्टीलाई धेरै ठुलो तनाव छ। त्यति धेरै माया गरेको श्रीमानको त्यस्तो सोच विचार कसरी आयो र पहिला यस्तो हुनुहुन्न थियो र अहिले कसरी यस्तो हुनुभयो? मबाट गल्ती भएको भए पनि त मलाई एकचोटि भन्दा केही फरक पर्ने थिएन, तर उसले यस्तो गर्नु सबैभन्दा ठुलो मूर्खता हो। तर कसरी हुन्छ, अब उहाँसँगको सम्बन्ध तोडेर म आफ्नो जिन्दगी आफै जिउन तयार छु भन्दै अदालतमा अब मुद्दा बयान दिन भुन्टी आफै जाँदै र भूपेन्द्रको सारा सम्पत्ति मध्येको आधा सम्पत्ति भुन्टीको नाममा आइसकेपछि यिनीहरूको पनि केही खैरात चल्नेवाला भने छैन र जेरीलाई बिहे गरेर ल्याउने जस्ता कुराहरू चलिरहेका छन्। र जेरीलाई बिहे गरेर ल्याउनका लागि भूपेन्द्रसँग सम्पत्ति नै नभएपछि त्यो जेरी किन भूपेन्द्रसँग बिहे गर्थे र भूपेन्द्रसँग बिहे गर्नका लागि अब जेरीले ठुला ठुला कदमहरू त चाल्न खोजेकै हुन् सम्पत्ति देखेर, तर अब सारा सम्पत्ति नै सिद्धिसकेपछि जेरीले किन भूपेन्द्रको पछि लाग्थे र भूपेन्द्र नै आफू जिरो भइसकेपछि अब अरू हेर्नका लागि भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ।
भुन्टीको ज्यान धरापमा धेरैजना लागि परिरहेका छन् भुन्टीलाई सिध्याउन। जेरी र भूपेन्द्रले पनि खेले यस्तो खेल। जब भुन्टीले मुद्दा फिर्ता लिइन् र नाटक गरेर भुन्टीलाई मुद्दा फिर्ता लिनसम्म बाध्य बनाइयो र मुद्दा फिर्ता लिइन् भने भुन्टीलाई मार्नेसम्मको षड्यन्त्र गर्ने आफ्नै श्रीमान र श्रीमानकी गर्लफ्रेन्ड बीचको कुराकानी सारा सुकुमायाले आफ्नो फोनमा रेकर्ड गरिन्। यथार्थ कुरा थाहा पाइसकेकी सुकुमायाले अब भुन्टीलाई कसरी जोगाउँछिन् भन्ने कुरा निकै गाह्रो छ, किनकि भुन्टीले जसरी आफ्नो श्रीमानलाई माया प्रेम गरिरहन्छन् त्यसरी नै ऊमाथि भने विभिन्न खालका प्रलोभन देखाउँदै माया प्रेमका नाटक गर्दै भुन्टीलाई सिद्ध्याउने ठुलो षड्यन्त्र रचिरहेको प्रमाणसहित सुकुमायाले फेला पारिन्। त्यो सारा कुरा अब भुन्टीलाई सुनाएपछि भुन्टीले कस्तो सोध्छिन् होला? सधैँ भूपेन्द्रलाई माया गरिरहने र भूपेन्द्रको सम्पत्तिसँग कुनै लोभ लालच नभएकी भुन्टी आज आफ्नै श्रीमानबाट बोलेका शब्दहरूको रेकर्ड सुन्दै गर्दा छाँगाबाट खसे झैँ पक्का पनि हुन्छिन्, किनकि उसले त आफ्नो श्रीमानलाई अत्यन्तै धेरै माया गरेकी थिइन्। तर माया गरेकै श्रीमानबाट आफूलाई मार्ने प्लान बनाउँदै गरेको यो सारा सुन्दाखेरि भुन्टीलाई कस्तो हुँदो हो? भुन्टीले सधैँ आफ्नो ज्यान र परिवारलाई सुख दिन नसके पनि घर श्रीमानका परिवारलाई भने जस्तो सुकै सङ्घर्ष पार गरेर भए पनि सुख दिलाएकी थिइन्। भुन्टीलाई त धेरै अगाडिदेखि नै घरेलु हिंसामा राखेकै थिए, उनीहरूले यातना दिएकै थिए, उनीहरूले सधैँ पेलेकै थिए, हेपेकै थिए, तर पनि भुन्टी कहिले पछि परेकी थिएनन्। सधैँ भुन्टी आफ्नो लक्ष्य र सङ्घर्षमा अगाडि बढ्दै हिँडिरहेकी थिइन्। तर आज आएर आफ्नै श्रीमानको मुखबाट त्यस्ता शब्दहरू सुन्दा अर्थात् रेकर्ड सुन्दै गर्दा भुन्टी छाँगाबाट खसे झैँ भइन्। अब आफूले केही माया गर्ने ती मनहरूबाट पनि भूपेन्द्रलाई निकाल्नुपर्ने अवस्था भुन्टीको दिमागमा सिर्जना भइसकेको छ। अब भुन्टीलाई कसरी हुन्छ उनीहरूले फसाउने र सिद्ध्याउने ठुलो प्लान बनाए पनि उनीहरूको प्लान भने सक्सेस नहुने भयो। सारा रेकर्डै बोकेर अब अदालत पुग्ने भइन् सुकुमाया र उनीहरूलाई एउटा कुरा थाहा पनि छैन कि जो भुन्टीको रूप धारण गरेर उनीहरूको छेउछाउ घुमिरहेकी मान्छे सुकुमाया हुन् र भुन्टी सम्झिरहेका छन् उनीहरूले, तर भुन्टी नभएर सुकुमाया हुन् र सुकुमायामा कतिसम्म भरपुर ट्यालेन्ट छ भन्ने कुरा र कति चलाक छिन् भन्ने कुरा यिनीहरूले बुझेका छैनन्। सारा एभिडेन्स अर्थात् प्रमाणहरू भेला पार्नकै लागि सुकुमाया भुन्टीको रूप धारण गरेर त्यहाँ पुगेकी हुन् र यो सारा कुरा सुन्दा भुन्टी नै गएर त्यहाँ बसेर सुनेकी भए आज भुन्टीको निकै ठुलो दुर्दशा हुन्थ्यो होला। तर भुन्टीको ठाउँमा सुकुमाया भएकै कारण आजसम्म सुकुमाया भुन्टी जीवित रहेको प्रमाण आफ्नै श्रीमानको मुखबाट सुनियो। अब यो हुनुभन्दा अगाडि र यो हुनुभन्दा पछाडि भुन्टीलाई अब जोगाउन सुकुमायाले निकै ठुलो सङ्घर्ष गर्नुपर्नेछ र उता भूमिकाको पनि निकै हालत भइसकेको छ। जसरी भूमिकाले विगतमा भुन्टीलाई घरमा हेप्ने र नोकरलाई जस्तो काम लगाउने गर्थे, त्यसरी नै ऊमाथि पनि त्यही दृश्य फर्किँदै गर्दा उसलाई निकै अहिले पछुतो लागिरहेको छ।